नेपाली ब्रो, रियल नेम चाहिँ कुमार थापा, ईश्वरी प्रकरण यो हजुरहरू सबैलाई नै थाहा छ हैन। यो केस चाहिँ अहिले अलिकति सेलाउँदै गएको हो कि इन्टरनेटतिर जस्तो लाग्यो। जस्तै फ्यामिलीहरू चाहिँ आफ्नो न्यायको लागि चाहिँ उसको पुत्ला बनाइराख्नु भएको छ। एउटा बिरामी आमाले चाहिँ उसको चाहिँ पुत्ला बनाएर म बिरामी छु तर मसँग बल छैन, तर तँलाई मार्ने मेरो बल छ, म तँलाई मार्नु पर्यो भने मेरो बल आउँछ भन्दै लातै लाताले पुत्लामा हानिराख्नु भएको छ हैन। अनि उहाँहरूले चाहिँ फाँसीको माग गरिराख्नु भएको छ। अनि अभियसली उसले मृत्यु पनि मैले मारेको हो भनेर स्वीकार्यो। त्यसपछि उहाँको प्रेमिकाले नि चुम्बन चाहिँ it's normal भनेर स्वीकार्नु भयो। यो सबै आफ्नो आफ्नो ठाउँमा छ हैन। सबैलाई मार्नेलाई पनि मैले मारिहालेँ भनेर एकदमै ग्रेटफुल भइरह होला आफूप्रति, चुम्बन भनेको नर्मल हो भनेर कोही चाहिँ एकदम आफूप्रति प्राउड फिल गरिरह होला हैन, चुम्बन भनेर नर्मल भनेर। तर सबैलाई त्यो नर्मल लाग्न सक्दैन हैन। र मेन कुरा चाहिँ हामीले चाहिँ उहाँको फ्यामिलीलाई चाहिँ सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ, किनभने यो केस सेलाउँदै गइरहेको बेलामा आमाहरूले उहाँलाई फाँसीको सजाय गर्नुभएको छ फ्यामिलीले भने हामीले पनि त्यो कुरालाई चाहिँ सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ। र सिग्नेचर हस्तान्तरण भनेर भनेको थियो हैन सुरु ताजा ताजामा, अहिले त्यो कुरा इन्टरनेटमा हरायो हैन। कहाँ छ त्यो, कहाँ गरिएको छ सिग्नेचर? त्यसमा म पनि सिग्नेचर गर्न चाहन्छु उसलाई फाँसीको सजाय होस् भनेर, किनभने पीडित परिवारको खुसी नै हाम्रो खुसी हो हैन। मलाई त लाग्थ्यो कि त्यसलाई फाँसी होइन, त्यसलाई चाहिँ जेलमा आजीवन कैद तडपाई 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 डिप्रेसनमा डुबी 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 त्यो आफै हत्या गरोस् क्या, जेलमै मरोस् के आफसे आप, त्यसलाई केही न केही भएर रोग लागेर च्यापेर। मेरो चाहिँ त्यो चाहना क्या, जुन चाहिँ प्रकारले उसले एउटा छोरालाई टुहुरो बनाएको छ होइन, 4 वर्षको एउटा ठुलो बाबुलाई आमाको माया के हो, आमाले राइट बाटो दिने बेलामा ऊ एक्लो भएको छ होइन। त्यो हेर्दा चाहिँ किरा स्याउ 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 परेर उपचार गर्दा गर्दा त्यहीभित्र मरोस् भन्ने मेरो चाहना, तर फ्यामिलीको मेरो अगाडि फ्यामिलीको चाहना ठुलो हुन्छ क्या। त्यही भएर म चाहिँ खोइ त त्यो सिग्नेचर क्याम्पेन कता गयो होइन, त्यसलाई चाहिँ ल्याम अगाडि बढाम छ भने पनि भनेर भन्न चाहन्छु। र फ्यामिलीलाई अझै पनि मेरो सपोर्ट छ र इन्टरनेटमा यो कुरालाई अझै पनि के अरे उ गरौँ, प्रायोरिटी दिएर अगाडि बढौँ होइन। इन्फ्लुएन्सरहरू यो विषयमा बोलौँ होइन। भोलि यो हाम्रो घरमा हाम्रो छोरा छोरी चेली बेटी दाजुभाइ छर छिमेकमा पनि हामी स्वयं आफैलाई नै नघट्ला भन्न सकिँदैन। त्यसैले चाहिँ आजैदेखि आवाज उठाउन सुरु गरौँ, छोरी चेलीको लागि चाहिँ आवाज उठाउन सुरु गरौँ होइन। भोलि यो घटना चाहिँ हाम्रो घरमा पनि घट्न सक्छ र उहाँको परिवारले जे चाहेको छ, जे न्याय खोजेको छ, उहाँलाई चाहिँ जे गर्दा न्याय हुन्छ हामीलाई भन्ने खोजेको छ, त्यसमा सपोर्ट गरौँ। र यसलाई बिचमा बाहिर 10 वर्ष जेल 15 वर्ष जेल भनेर कदापि पनि हुँदैन। यसले बाहिर आएर जेठो छोरालाई पनि मार्छ, सम्पत्तिमा लोभेको मान्छे, सम्पत्तिमा डुबेको मान्छे होइन। यसको त्यो पहिला एक दिन अगाडिको भिडियो हेर्दा पनि थाहा हुन्छ, अर्काको सम्पत्तिमा आँखा किन लाउँछन् भन्दा यसलाई सम्पत्ति नै नपुगेको रहेछ। यसले जेठो छोरालाई पनि मार्छ, झन् दुई भाइ छोरा कान्छोलाई नै मार्छ यसले सम्पत्तिको लागि। त्यही भएर यसलाई आजीवन फाँसी हुन नसके नि आजीवन कैद चाहिँ हुनुपर्छ। यो विषयमा म 25सम्म पनि बोलिरहनेछु, किनभने मैले सुरुदेखि नै यो विषयमा बोलेको छु। कोही नबोले नि म बोल्नेछु। इनकेस प्यारेन्ट्सलाई बाबुलाई मेरो सपोर्ट चाहिएको खण्डमा always I will be there for him पनि भन्न चाहन्छु मैले सकेको खण्डमा। र यसको लागि चाहिँ एकदमै धेरै फ्यामिलीप्रति चाहिँ धैर्य धारणा गर्ने शक्ति मिलोस् अझै पनि ती बुढी आमालाई, ती साना बालकहरूलाई होइन। र प्रहरीले चाहिँ गम्भीर ध्यान आकर्षण गर्नु पर्यो। खोइ प्रेस विज्ञप्तिहरू केही पनि आएन अगाडि, प्रेस मिटहरू केही पनि आएन अगाडि, पक्राउ भनेर आयो, उसले सरेन्डर गरेको हो भन्ने कुरा छ होइन। प्रहरीबाट पनि केही खुलेर आए जस्तो चाहिँ मलाई लागेन। फ्यामिलीलाई के लाग्यो होइन?
यो नेपाली ब्रो जसले श्रीमतीलाई काटेर मारे, यो ब्रोसँगै अरू उसको त्यो बहिनीको माइती पक्षले चाहिँ चौकीमा गएर उजुरी दिइसकेपछि अरू 3जना पनि थुनिएका छन् नि। मलाई लाग्छ 2जना भाइहरू होला नि, एकजना बहिनी प्रतीक्षा भन्ने है। अनि त्यो बहिनी अहिले पनि जेलमै छ। उसले चाहिँ इन्कार गरिराखेको होइन भनेर है। अनि उसको चाहिँ कुरा यिनीहरूको त त्यो पुरै टिकटकको लाइभमा चुम्मा दिएर छ नि त, उसले चाहिँ त्यस्तो त्यो केही होइन, मैले चुम्मा गरेको हो, योभन्दा बढी उसँग मेरो सम्बन्ध केही छैन, यसमा मेरो हात केही छैन भनेर इन्कार गरेर बसिराखेकी रहेछिन् होइन। अब बुइनी, अब यो भोलिका दिनले देखाउला हेर, कतिचोटि त चौकी गयो कागजै गरेको भनेको सुन्छु, त्यो बुढोसँग बोल्दिनँ भनेर होइन। अब तिमीहरूलाई चाहिँ खालि अर्काको बुढोसँग चुम्माचाटी गरेर बस्नुपर्ने, थाहा भएन किन हो। मान्छे पनि कतिले हेरेको रहेछ फेरि बुढो छप्काउने बुढी छप्काउने मान्छे होइन, के भन्नु। त्यो मान्छेको त त्यो उसँग अर्कै यो छ नि, यो ऊ त्यो हो, यो शर्मिला वाइबा बेइजती, त्यो बटारेको चटारेको हेरौँ न त्यो मान्छेसँग। अनि पो जहिले जहिले बुढो बुढी पीडित छ बुढी पीडित छ भनेर बोलिदिइरहेछ त। मेरो कुरा सुन, के अरे सुरु चाहिँ चुम्मैबाट हुन्छ जस्तो लाग्छ मलाई, बुझ्या हो नि। अर्काको बुढोसँग तिम्रो बोयफ्रेन्ड थिएन नि, त्यो मान्छे त बिहा गरेको मान्छे हो नि, थाहा छ नि। अनि अब एकजना बहिनीले मजाले बनाएकी छिन् उसको थुतुनोले गर्दाखेरि भनेर है। अब हेर, मलाई लाग्दैन हौ कोही छोरा मान्छे छोरी मान्छेको यो जिगर यो मुटु चाहिँ यति दह्रो हुन्छ भनेर के बुढो दुनियाँसँग बटारिएर हिँड्ने, दुनियाँसँग चटारिएर हिँड्ने, बुढोको चर्तिकालाई हेरेर साध्यै छैन, कहिले कुन केटी भन्छन् कहिले कुन केटी भन्छन्, बुढोको बानी त्यस्तै छ। उसले त्यो सम्पत्ति त कमाएको उसले हो नि त, अनि उसले त्यो सम्पत्ति बुढोको नाममा गरिसक्दा बुढोले सबै बेच्दैन के भनेको तिमीले? त्यो सबै बेचेर अर्की केटी लिएर हिँड्यो भने त सकियो त। एउटी बुइनी तिमी मजाले भाषण दिँदै थियौ बाबा, अनि यस्तो खालको फोहोरी बुढो छ, कहिले कोसँग सुत्न पुगेको हुन्छ, कहिले कोसँग, कहिले के काण्ड आइरहेको हुन्छ, अनि भोलि स्वाट्टै उसका नाममा दिएर त सबै बेचेर स्वाट्ट गरेर बेचेर हिँड्दै पनि सकियो त। ती त बाटोमा आउँछ नि त, सरकारी जागिरे हुन् नि, एउटा आर्मीमा छिन् नि, छोरा त जिम्मा उसका हुन् नि त। देख्दैछौ नि अस्ति त्यहाँनिर छोरो भइदिएको भए छोरोलाई पनि मार्थ्यो नि त्यो मान्छेले, यो मेरो छोरो भनेर सम्झिन्थ्यो र श्रीमतीसँगै छोरालाई पनि छप्काउँथ्यो। अनि भनेको चाहिँ के तिमीले? अनि त्यो मात्रै होइन, जो छोरी मान्छे चारतिर पुग्छन्, दुनियाँ दिवाना केटाहरूसँग बोलेका हुन्छन्, कोही छिमेकीले आएर कहिले कहाँ होटलमा भेटेको थियो भन्दैला, कहिले बुढैले कतिचोटि रङ्गे हात भेटेको होला के होला। अनि त्यो श्रीमानले बुढीले दिनरात कचकच गरेर यो घर जग्गा चाहिँ मेरा नाममा गर्दै मेरा नाममा गर्दै भन्दाखेरि त्यो श्रीमानले गर्न सक्छ? श्रीमतीको नाममा गर्दैन नि त, किनकि उसलाई विश्वास हुँदैन कि बुढीले स्वाट्टै बेचेर हिँड्दै पनि सकिन, ऊ त बाटोमा आउँछ नि, ऊ पनि दुःख गरेर कमाएको पैसा हो नि, यता माथि यो यस्ता बोटमा फल्दैन नि पैसा त, मान्छे हेरेर हुँदैन त। अनि चर्ती कला बुढोको त्यस्तो छ, बानी त्यस्तो छ, तिमी चाहिँ के आइसोस् गइसोस् भनेर बोल्छौ? त्यस्तो बुढोले गऱ्यो भने डेफिनेटली बुढाका लागि मुखबाट दुई चार शब्द नराम्रो निस्किहाल्छ नि। अनि बुढाले पनि त बुढीले नराम्रो शब्द भनेर गाली गर्छ नि, बुढीको बेहोरै छैन, 24 घन्टा फोनमा झुन्डिने, जति बेर बजार बाहिर जाने, छोराछोरीले घरमा ध्यानै नदिने, दिनरात कहिले को केटासँग हिँडेको छ कहिले को केटासँग हिँडेको छ भने जति कपडा चेन्ज गरेको छ, साथीसँग भनेको छ, केटासँग होटलमा पुगेको छ भने अनि त्यो बुढाले पनि त बुढीले पनि त नराम्रो शब्द भनेर गाली गर्छ नि। अनि बुढाबुढीमा नराम्रो शब्द दुई चारवटा निस्किनु भनेको ठुलो कुरो होइन के। त फटाइ त लाइक हुन्छ नि, जुन शब्दहरू निस्किन्छ नि, अब मैले किन निकालिराख्नु, निकाल्नु आउने मलाई होइन, म त्यस्ता शब्द त म निकालिदिन्छु, तर यहाँ पत्तैन नि त। अनि बुढाबुढीमा यस्ता शब्द हुन्छन् के, नहुने होइन, बुढाबुढीमा हुन्छन्, अरूले भन्न मिल्दैन, तर बुढाबुढीले त एकअर्कालाई गाली गर्दा त्यस्ता शब्द निस्किन्छन् नि त। क्यारेक्टर नै छैन, जिरो छ, बानी त्यस्तै छ, जति बेर बाहिर कुदेको छ, बुढो अर्कासँग लाग्ने, बुढी अर्कासँग लाग्दाखेरि त्यो मान्छेले दुःख गरेर कमाएको छ भने, बुढाले मरिमरि दुःख गरेर कमाएको छ भने बुढीले दिन सक्छ त? भोलि सट्टै बेचेर हिँड्ने भने चाहिँ मै नि बोली सुधार्नुपर्छ भनेर भन्छन्। बोली सुधार्नु पर्दै गर्दाखेरि बानी चाहिँ सुधार्नु पर्दैन? बोली सुधार्ने बानी चाहिँ कसले सुधार्ने नि त? किन त्यो बुढोले राम्रो गरेर भद्र भलाद्मी त्यो नेपाली ब्रो भद्र भलाद्मी ज्ञानी भएर उसले साह्रै राम्रो मान्छे भएर बुढीले त्यत्तिकै त्यो मान्छेले त्यसो भनेको हो कि के जस्तो लाग्छ? त्यो मान्छे फटा भएर उसले भने होइन। नभए के एउटा सरकारी कर्मचारी आर्मीमा कतिको डिसिप्लिन हुन्छ मैले भनिराख्नु पर्दैन नि, हामी सबैलाई थाहा छ नि आर्मी प्रहरीहरूको डिसिप्लिन कस्तो हुन्छ, सशस्त्रको कस्तो हुन्छ भनेर। अनि त्यस्ता बसेको मान्छेले त, त्यस्तोमा जागिर खाने मान्छेले त डिसिप्लिन हामीले सिकाउनु पर्दैन होला नि। यो त अति भएर चाहिँ अतिबाट खति भएपछि त बोलेको हो नि त। हेरेको थियो त्यो बुढाले कतिचोटि कुटेको रहेछ उसलाई हेरेको थियो। डिभोर्स भइसकेको मान्छे, डिभोर्सको प्रोसेसमा पुगिसकेको मान्छेलाई छप्काउँछ भने त्यो मान्छेको दिमागमा त्यो मान्छे हो कि राक्षस हो त? बै मुख सम्हाल्नुपर्छ अरे। अनि त्यसो भए त अनि दिदीबहिनीले पनि बुढोलाई जे पाए त्यही भन्दाखेरि छप्काउन पाइँदो रहेछ नि त होइन? अब यस्तो कुरा हो भने त अनि हैट चाहिने नचाहिने कुरा गरेर बस्छन्। अब लु नानी, अब चुम्माबाट सुरु भएछ, अब कहाँ पुगेर छोड्यौ के गर्यौ तिमीहरू आफै जान फोरियो, अब बस अब जेलमा।
यो भिडियो